नमस्कार तथा शुभ प्रभात सम्पूर्णमा तपाईलाई हाम्रो आजको विशेष दैनिक राशिफलमा हार्दिक स्वागत छ। आज 2083 साउन 25 गते सोमबार। आजको दिन 12वटै राशिका लागि कस्तो रहनेछ? कुन राशिले प्रेम सम्बन्ध र काममा राम्रो अवसर पाउनेछन्, कसको भाग्य चम्किन सक्छ र कुन राशिले आज अलि बढी सावधानी अपनाउनु पर्नेछ? आज तपाईको जीवनमा कुनै महत्त्वपूर्ण संकेत वा परिवर्तन आउने सम्भावना छ कि छैन? तपाईको राशि अनुसार आजको दिनले के संकेत गरिरहेको छ, यी सबै कुरा अब क्रमशः थाहा पाउनेछौं। त्यसैले आफ्नो राशि नछुटाई भिडियो अन्तिमसम्म हेर्नुहोस्। सुरु गरौं आजको विशेष राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन कुनै व्यक्तिगत वा पारिवारिक विषयले तपाईको मनलाई अलि भारी बनाउन सक्छ। घर परिवारको अपेक्षा र आफ्नै आवश्यकता तथा सीमाबीच सन्तुलन मिलाउनु पर्ने अवस्था आउन सक्छ। सबैको चिन्ता र जिम्मेवारी आफूले मात्र बोकेर हिँड्नुपर्छ भन्ने छैन। आवश्यक ठाउँमा नरम तर स्पष्ट रूपमा आफ्नो सीमा निर्धारण गर्नुहोस्। आफ्नो कुरा राख्नु भनेको अरूको वास्ता नगर्नु होइन, बरु आफूलाई सन्तुलित राखेर अघि बढ्नु हो। कामकाजको क्षेत्रमा पनि यही मानसिक दबावको प्रभाव देखिन सक्छ। व्यक्तिगत कुराहरू अधुरा भइरहेका बेला काममा बाहिरी दबाव थपिँदा आफूले सबै कुरा राम्रोसँग सम्हालिरहेको प्रमाणित गर्नुपर्ने जस्तो महसुस हुन सक्छ। कसैले तपाईको कामको गति वा प्रतिबद्धतामाथि प्रश्न उठाएमा तुरुन्तै प्रतिवाद गर्नुभन्दा केही समय सोचेर जवाफ दिनु राम्रो हुनेछ। वास्तविक समयसीमा बताउनु, कामको स्पष्ट जानकारी दिनु वा पूरा गर्न नसकिने कुरामा अनावश्यक वाचा नगर्नुले तपाईको प्रतिष्ठा जोगाउन मद्दत गर्नेछ। स्वास्थ्यतर्फ भने शरीरमा जम्मा भएको तनावलाई बेवास्ता नगर्नुहोस्। परिवार वा कामको जिम्मेवारीका कारण आफूलाई धेरै दबावमा राखिरहनु भएको छ भने त्यसको असर शरीरमा देखिन सक्छ। छाती, पेट, हड्डी तथा शरीरको बस्ने उठ्ने शैलीमा विशेष ध्यान दिनु राम्रो हुनेछ। समयमै खाना खानुहोस्, कफी वा क्याफिनयुक्त पेय पदार्थ कम गर्नुहोस् र केही समय शान्त वातावरणमा आराम गर्नुहोस्। आज आफ्नो शरीरलाई जबरजस्ती थकाउने भन्दा आफ्नो गतिलाई सन्तुलित राख्नु नै राम्रो हुनेछ। यात्रा वा बाहिर निस्कने योजना छ भने आवश्यक कामका लागि मात्र यात्रा गर्नु राम्रो हुनेछ। घर परिवारसँग सम्बन्धित काम, भेटघाट वा कुनै व्यावहारिक जिम्मेवारीका कारण सोचेभन्दा बढी समय लाग्न सक्छ। त्यसैले सकेसम्म केही समय अगावै निस्कनुहोस् र अनावश्यक काम थपेर आफ्नो दिनलाई व्यस्त नबनाउनुहोस्। मनलाई कम तनाव दिने बाटो रोज्दा यात्रा सहज हुनेछ। आज तपाईको भाग्य तीव्र गतिमा अघि बढ्दा भन्दा धैर्य र संयम अपनाउँदा बलियो बन्नेछ। कुनै जवाफ ढिलो आउनु, पारिवारिक कुरामा धैर्य राख्नु वा कामसँग सम्बन्धित निर्णय सोचेर लिनुले पछि आउने तनावबाट जोगाउन सक्छ। आफ्नो महत्वाकांक्षासँगै मानसिक शान्ति र भावनात्मक स्थिरतालाई पनि महत्व दिनुहोस्। आज आफूले राख्नुपर्ने एउटा सही सीमाले नै तपाईका लागि राम्रो अवसरको ढोका खोल्न सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन व्यवहारिक सहयोग र सानो प्रयासले तपाईको व्यक्तिगत जीवनको वातावरणलाई सकारात्मक बनाउन सक्छ। कसैलाई ठूलो कुरा गरेर होइन, उसको आवश्यकता बुझेर साथ दिने अवसर मिल्न सक्छ। माया र अपनत्व आज ठूला शब्दभन्दा काम, समय र भरपर्दोपन मार्फत देखिन सक्छ। तपाईले पनि इमान्दार प्रयासको कदर गर्दै सहयोग र जिम्मेवारीलाई सन्तुलित रूपमा अगाडि बढाउनुभयो भने सम्बन्धमा अझ बढी विश्वास र नजिकपन बढ्नेछ। कामकाजको क्षेत्रमा पनि सहकार्य र समझदारीले तपाईलाई फाइदा पुर्याउनेछ। सहकर्मी वा वरपरका मानिससँग राम्रो व्यवहार राख्दै आफ्नो कामप्रति स्पष्ट रहनुहोस्। कुनै काम गर्ने तरिकामा सानो सुधार ल्याउनुभयो भने त्यसको सकारात्मक प्रभाव पछि देखिन सक्छ। तपाईको कूटनीतिक व्यवहार र जिम्मेवारी पूरा गर्ने शैलीले काममा तपाईको प्रतिष्ठा बलियो बनाउन सक्छ। आज अरूलाई नियन्त्रण गर्न खोज्नुभन्दा मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। स्वास्थ्यतर्फ भने दैनिक बानीमा साना सुधार गर्न आवश्यक देखिन्छ। काम गर्ने ठाउँ वा बस्ने तरिका मिलाउनुहोस्, पर्याप्त पानी पिउनुहोस् र पटक पटक कफी पिउने बानी छ भने त्यसलाई केही कम गर्नु राम्रो हुनेछ। ढाड, छाला वा घाँटीमा असहजता महसुस भएमा बेवास्ता नगर्नुहोस्। आज ठूलो परिवर्तन गर्नुभन्दा एउटा राम्रो बानीलाई निरन्तरता दिनु नै तपाईका लागि बढी उपयोगी हुनेछ। यात्रा, काम, भेटघाट, कुनै अपोइन्टमेन्ट वा कसैलाई सहयोग गर्नुपर्ने कारणले हुन सक्छ। आफ्नो समय तालिका व्यवस्थित राख्नुहोस्, किनकि एउटा सही समयमा गरिएको कामले बाँकी दिनलाई निकै सहज बनाउन सक्छ। परिचित बाटो भए पनि यात्राका क्रममा कुनै उपयोगी व्यक्ति वा कामसँग सम्बन्धित सम्पर्कबाट फाइदा मिल्न सक्छ। भाग्यको कुरा गर्दा आज तपाईको भाग्य मेहनत र सम्बन्धबाट बलियो बन्नेछ। कुनै सहकर्मीको सहयोग, राम्रो कार्यसम्बन्ध वा सुधारिएको दिनचर्याले तपाईलाई तत्काल प्रशंसाभन्दा पनि दीर्घकालीन फाइदा दिन सक्छ।
सामान्य देखिने कुनै सानो अवसरले भविष्यमा तपाईको स्थिति बलियो बनाउन सक्छ, त्यसैले आज साना तर उपयोगी कुरालाई पनि बेवास्ता नगर्नुहोस्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन रमाइलो वा हल्का देखिने कुनै कुराले तपाईको मनमा अलि अन्योल ल्याउन सक्छ। साथी, मन परेको व्यक्ति वा कुनै सिर्जनात्मक योजनाबाट मिश्रित संकेत प्राप्त हुन सक्छ। तपाईलाई सम्भावनाहरू मन पर्न सक्छन्, तर आज उत्साहकै भरमा कसैको वाचा वा कुरालाई वास्तविकताभन्दा बढी अर्थ नदिनु राम्रो हुनेछ। शब्दभन्दा कामलाई महत्त्व दिनुहोस्। आफूलाई वास्तवमा के चाहिएको हो भन्ने कुरामा स्पष्ट रहनुभयो भने मन पनि सहज र स्थिर रहनेछ। कामकाजको क्षेत्रमा पनि स्पष्टता आवश्यक देखिन्छ। समूहमा आएको कुनै नयाँ विचार निकै राम्रो लाग्न सक्छ, तर तपाईले गर्नुपर्ने वास्तविक जिम्मेवारी भने स्पष्ट नहुन सक्छ। त्यसैले आफ्नो समय दिनुअघि कामको उद्देश्य र तपाईको जिम्मेवारी के हो भनेर बुझ्नुहोस्। यसो गर्दा अरूको अपेक्षाले तपाईको सिर्जनात्मकता र ध्यानलाई अनावश्यक रूपमा छरिन दिँदैन। आज स्पष्ट भूमिका र सीमाले काममा राम्रो परिणाम ल्याउन सक्छ। स्वास्थ्यतर्फ तपाईको मन धेरै कुरा सोचिरहने भएकाले शरीरलाई पनि पर्याप्त आराम आवश्यक हुनेछ। धेरै सोच्दा बेचैनी, सतही सास फेर्ने बानी वा हात र काँधमा तनाव महसुस हुन सक्छ। केही समय हिँड्नुहोस्, हल्का स्ट्रेचिङ गर्नुहोस् र मोबाइल वा स्क्रिनबाट केही समय टाढा रहनुहोस्। हरेक निम्तो वा हरेक कुराको जवाफ तुरुन्तै दिनुपर्छ भन्ने सोचबाट आफूलाई केही समय मुक्त राख्दा मन र शरीर दुवै शान्त हुनेछन्। यात्रा सामाजिक भेटघाट, घुमघाम, सिर्जनात्मक कार्यक्रम वा मन खुसी बनाउने व्यक्तिसँग भेट्नका लागि हुन सक्छ। तर समय र स्थानको जानकारी एकपटक फेरि सुनिश्चित गर्नु राम्रो हुनेछ, किनकि सानो गलतफहमीले योजनामा अनावश्यक समस्या ल्याउन सक्छ। धेरै कुरा एकैपटक मिलाउने भन्दा केही समय खाली राखेर लचिलो योजना बनाउनु आजका लागि राम्रो हुनेछ। भाग्यको कुरा गर्दा आज तपाईलाई उत्साहसँगै विवेकले पनि साथ दिनुपर्नेछ। कुनै राम्रो सन्देश, सिर्जनात्मक विचार वा साथीको निम्तोले खुसी बनाउन सक्छ। तर त्यसलाई स्वीकार गर्दा आफ्नो व्यवहारिक पक्षलाई पनि नबिर्सनुहोस्। मनलाई खुसी बनाउने तर आफूलाई असहज अवस्थामा नपार्ने विकल्प रोज्नुभयो भने आजको दिनको सकारात्मक पक्ष अझ बलियो बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन आफ्नै आवश्यकता र भावनाले अरू दिनभन्दा बढी ध्यान खोज्न सक्छ। बाहिरबाट हेर्दा तपाई सामान्य र संयमित देखिए पनि भित्रभित्रै धेरै कुरा बोकेर हिँडिरहनु भएको हुन सक्छ। अरूको अपेक्षा पूरा गर्न खोज्दा आफ्नै मन र शरीरलाई बेवास्ता नगर्नुहोस्। आज आफूलाई पनि महत्त्व दिनु आवश्यक छ। आफ्नो गति, आराम र क्षमतालाई ध्यानमा राखेर अघि बढ्नुभयो भने नजिकका सम्बन्धमा पनि जिम्मेवारी बाँड्न र एकअर्कालाई बुझ्न सजिलो हुनेछ। कामकाजको क्षेत्रमा भने तपाईमाथि जिम्मेवारीको दबाव देखिन सक्छ। आफूलाई छिटो निर्णय लिनुपर्ने वा सबै कुरा परिपक्व ढंगले सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। कामको समयसीमा, वरिष्ठ व्यक्तिको अपेक्षा वा आफ्नो प्रतिष्ठाको चिन्ताले मनमा तनाव बढाउन सक्छ। तर त्यस्तो दबावमा आफूलाई कठोर बनाउन आवश्यक छैन। स्पष्ट जवाफ दिनुहोस्, आफ्नो कामको स्तरलाई यथार्थ राख्नुहोस् र निरन्तरता देखाउनुहोस्। आज ठूलो कुरा प्रमाणित गर्नुभन्दा आफ्नो कामबाट स्थिरता देखाउनु नै प्रभावकारी हुनेछ। स्वास्थ्यतर्फ शरीरले आराम र ध्यान माग्न सक्छ। लामो समयसम्म तनावलाई दबाएर राख्नु भएको छ भने टाउको दुख्ने, छातीमा भारीपन, थकान वा शरीरमा जकडिएको जस्तो महसुस हुन सक्छ। समयमै खाना खानुहोस्, पर्याप्त निद्राको ख्याल गर्नुहोस् र तनावपूर्ण स्क्रिन वा कामबाट केही समय टाढा बस्नुहोस्। आफ्नो सीमा सुरुमै बुझ्नुभयो भने दिनको अन्त्यसम्म अत्यधिक थकान महसुस हुने सम्भावना कम हुनेछ। यात्रा गर्नुपर्ने भएमा काम, परिवार वा कुनै आवश्यक भेटघाटसँग सम्बन्धित हुन सक्छ। धेरै कुरा एकैपटक मिलाउने प्रयास नगर्नुहोस्। सिधा बाटो रोज्नुहोस् र केही अतिरिक्त समय छुट्याएर हिँड्नु राम्रो हुनेछ। हतार नगरी शान्त रूपमा अघि बढ्दा यात्रा कम थकानपूर्ण हुनेछ र दिनको बाँकी समयका लागि पनि ऊर्जा जोगाउन सकिनेछ। भाग्यको कुरा गर्दा आज आत्मसम्मानलाई प्राथमिकता दिनु नै तपाईका लागि शुभ हुनेछ। मन नपरेको कुरामा केवल अरूलाई खुसी बनाउन सहमत हुनुभन्दा आवश्यक ठाउँमा स्पष्ट सीमा राख्नुहोस्। जिम्मेवारीपूर्वक गरिएको कुनै निर्णय, सही समयमा लिएको विश्राम वा आफूलाई प्राथमिकता दिने एउटा सानो कदमले पछि ठूलो राहत दिन सक्छ। आज सहज दिन नहुन सक्छ, तर आफ्ना सीमाको सम्मान गर्नुभयो भने दिनको अन्त्यमा आफूलाई अझ बलियो महसुस गर्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन कुनै महत्त्वपूर्ण कुराकानीले तपाईको व्यक्तिगत सम्बन्धलाई अझ नजिक ल्याउन सक्छ। तपाईको बोल्ने शैली प्रभावशाली रहनेछ, तर आज केवल आफ्नो कुरा राख्नुभन्दा अरूले के भन्न खोजिरहेको छ भन्ने कुरा ध्यान दिएर सुन्नु अझ महत्त्वपूर्ण हुनेछ। कसैले मनको कुरा वा विश्वाससँग जोडिएको विषय तपाई सामु राख्न सक्छ।
त्यसलाई सहज रूपमा ग्रहण गर्नुहोस्। सानो तर इमान्दार कुराकानीले पनि सम्बन्धमा अपनत्व र विश्वास बढाउन सक्छ। कामकाजको क्षेत्रमा तपाईको बोल्ने र आफ्नो विचार प्रस्तुत गर्ने क्षमता निकै उपयोगी बन्न सक्छ। कुनै सन्देश, बैठक, प्रस्तुति वा छलफलमा तपाईको कुराले अपेक्षाभन्दा बढी प्रभाव पार्न सक्छ। सहकर्मी, ग्राहक वा साझेदारसँग कुरा गर्दा शब्दहरू सोचेर प्रयोग गर्नुहोस्। एउटा सही प्रश्नले गलतफहमी हटाउन, कुनै सहकार्यलाई बलियो बनाउन वा नयाँ अवसरको बाटो खोल्न सक्छ। आज आफ्नो प्रभाव देखाउने भन्दा समझदारीपूर्वक संवाद गर्ने शैलीले बढी सफलता दिलाउनेछ। स्वास्थ्यतर्फ भने लगातार कुराकानी, फोन वा स्क्रिनमा व्यस्त रहँदा शरीर र दिमाग दुवै थाक्न सक्छन्। घाँटी, काँध, हात वा मानसिक तनावमा ध्यान दिनुहोस्। हरेक सन्देशको तुरुन्तै जवाफ दिनुपर्ने आवश्यकता छैन। पर्याप्त पानी पिउनुहोस्, बीचबीचमा आराम लिनुहोस् र बोल्ने तथा काम गर्ने गतिलाई केही कम गर्नुहोस्। आफ्नो उद्देश्य अनुसारको गति कायम राख्दा दिनको अन्त्यमा पनि ऊर्जा जोगाउन सकिनेछ। यात्रा छोटो दूरीको काम, भेटघाट, कागजात सम्बन्धी काम वा कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेट्नका लागि हुन सक्छ। समय तालिका धेरै कसिलो नबनाउनुहोस् ताकि बाटोमा हुने कुराकानी वा आवश्यक कामका लागि पर्याप्त समय रहोस्। परिचित बाटोमा यात्रा गर्दा पनि कुनै अर्थपूर्ण भेट वा उपयोगी संवाद हुन सक्छ। तर हरेक कुराको नतिजा तुरुन्तै निकाल्ने प्रयास नगर्नुहोस्। भाग्यको कुरा गर्दा आज सही समयमा बोलेको सही शब्दले तपाईलाई फाइदा पुर्याउन सक्छ। कुनै सन्देश, परिचय, सम्झौता वा इमान्दार जवाफले नयाँ सम्भावनाको ढोका खोल्न सक्छ। सम्बन्ध र संवाद मार्फत अवसर आउने सम्भावना भएकाले मानिसहरूसँग व्यवहार गर्दा आफ्नो स्वभावको न्यानोपन कायम राख्नुहोस्। तपाईको लागि आजको राम्रो अवसर ठूलो प्रयासभन्दा पनि सही व्यक्तिसँग भएको सही कुराकानीबाट आउन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन साथीभाइ, समूह वा भविष्यसँग सम्बन्धित कुनै योजनाले तपाईको ध्यान तान्न सक्छ। तपाईले अरूले नदेखेका साना कुराहरू पनि सजिलै महसुस गर्न सक्नुहुन्छ र आज यही क्षमता उपयोगी बन्नेछ। कुनै सम्बन्धमा स्पष्ट सीमाको आवश्यकता देखिन सक्छ। कसैको भविष्य वा समस्याको चिन्ता गर्नु राम्रो हो, तर उसको हरेक डर र जिम्मेवारी आफूले बोक्न आवश्यक छैन। सहयोग र बाध्यताको बीचमा फरक छुट्याउनु भयो भने व्यक्तिगत जीवन अझ सहज र इमान्दार बन्नेछ। कामकाजको क्षेत्रमा पनि आफ्नो सीमा स्पष्ट राख्नु महत्त्वपूर्ण हुनेछ। समूहको दबाव, साझा जिम्मेवारी वा पैसासँग सम्बन्धित विषयले तपाईलाई अनावश्यक तनाव दिन सक्छ। अरूको समस्या आफ्नै व्यक्तिगत बोझ बनाउनुको सट्टा आवश्यक प्रश्नहरू सोध्नुहोस्। कुनै काम, पैसा वा समयसँग सम्बन्धित प्रतिबद्धता गर्नुअघि सबै कुरा स्पष्ट रूपमा बुझ्नुहोस्। अरूको हतारलाई आफ्नो निर्णयको कारण नबनाउनुहोस्। आज संयमित भएर लिएको निर्णयले पछि धेरै समस्या टार्न सक्छ। स्वास्थ्यतर्फ भावनात्मक तथा सामाजिक दबावका कारण शरीरमा थकान महसुस हुन सक्छ। पेटमा असहजता, शरीरमा कमजोरी वा सास फेर्न गाह्रो भएको जस्तो तनाव महसुस भएमा आफूलाई केही समय आराम दिनुहोस्। धेरै मानिसको कुरा सुन्दा वा समूहको कुराकानीले तनाव बढाउँदा केही समय त्यस्ता कुराबाट टाढा बस्नु राम्रो हुनेछ। समयमै खाना खानुहोस्, शान्त वातावरणमा बस्नुहोस् र साँझको समयलाई सकेसम्म सहज राख्नुहोस्। यात्रा साथीभाइ, कुनै सामाजिक कार्यक्रम, आर्थिक काम वा अरू कसैको योजनासँग सम्बन्धित हुन सक्छ। समय, पैसा र भेटघाटका विषयमा स्पष्टता राख्नुहोस्। अस्पष्ट वाचा वा निश्चित नभएको योजनामा भर परेर यात्रा नगर्नु राम्रो हुनेछ। धेरै लामो वा थकाउने यात्राभन्दा तपाईको ऊर्जा जोगाउने छोटो र आवश्यक यात्रा आजका लागि उपयुक्त हुनेछ। भाग्यको कुरा गर्दा आज कम बोल्नु र धेरै ध्यान दिनु तपाईका लागि लाभदायक हुनेछ। कुनै साथीले दिएको महत्त्वपूर्ण सुझाव, तपाईले देखेको सानो विवरण वा आर्थिक विषयमा राखेको स्पष्ट सीमाले अनावश्यक दबावबाट जोगाउन सक्छ। अवसर ठूलो र देखिने रूपमा नआए पनि त्यसले तपाईलाई आफ्नो समय र ऊर्जा सही ठाउँमा प्रयोग गर्ने मौका दिनेछ। कहाँ सहयोग गर्ने र कहाँ पछि हट्ने भन्ने निर्णय नै आजको भाग्यको महत्त्वपूर्ण पक्ष बन्न सक्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन कसैले तपाईलाई देखाउने व्यवहार वा कुराले मनमा राम्रो प्रभाव पार्न सक्छ, तर त्यसलाई तुरुन्तै पूर्ण सत्य मानेर अघि बढ्नु उचित नहुन सक्छ। तपाईलाई सम्बन्धमा शान्ति र सामञ्जस्य मनपर्छ, त्यसैले कहिलेकाहीँ वातावरण राम्रो राख्नकै लागि आफूले महसुस गरेको कुरा पनि स्वीकार गरिदिन सक्नुहुन्छ। आज भने आफ्नो मनले साँच्चै के भन्छ भन्ने कुरालाई ध्यान दिनुहोस्। नजिकिँदै गर्दा पनि केही समय दिनुहोस् र कुनै वाचा गर्नुअघि सम्बन्ध कति वास्तविक र भरपर्दो छ भन्ने बुझ्नुहोस्। कामकाजको क्षेत्रमा पनि स्पष्टता आवश्यक हुनेछ। ग्राहक, सहकर्मी वा साझेदारसँगको कुराकानीमा मिठा शब्द वा प्रशंसाले मात्र प्रभावित भएर निर्णय नगर्नुहोस्।
कामको जिम्मेवारी, समयसीमा र आवश्यक शर्तहरू स्पष्ट रूपमा बुझेर मात्र आफ्नो योजना परिवर्तन गर्नु राम्रो हुनेछ। तपाईको कूटनीतिक व्यवहार आज पनि बलियो रहनेछ, तर अरूलाई खुसी पार्नकै लागि आफ्नो समय र कामको सीमामा सम्झौता नगर्नुहोस्। स्पष्ट र व्यावहारिक संवादले भविष्यमा आउने समस्या रोक्न सक्छ। स्वास्थ्यतर्फ अरूको भावनालाई धेरै ग्रहण गर्दा मानसिक तथा शारीरिक थकान हुन सक्छ। आँखामा थकान, छालामा संवेदनशीलता वा शरीरमा ऊर्जा कम भएको महसुस हुन सक्छ। धेरै मानिसका प्रतिक्रिया र व्यवहारलाई लगातार सोचिरहनुभन्दा केही समय आफूलाई शान्त राख्नुहोस्। पर्याप्त पानी पिउनुहोस्, हल्का खाना खानुहोस् र आफ्नो मनलाई आराम दिने समय निकाल्नुहोस्। तपाईको स्वास्थ्य अरू कसैले कस्तो प्रतिक्रिया दिन्छ भन्ने कुरामा निर्भर हुनुहुँदैन। यात्रा, भेटघाट, सामाजिक कार्यक्रम वा कसैसँग समय बिताउनका लागि हुन सक्छ। बाहिरबाट सबै कुरा राम्रो देखिए पनि समय र स्थानको विवरणमा सानो अन्यल हुन सक्छ, त्यसैले निस्कनु अघि सबै कुरा एकपटक निश्चित गर्नुहोस्। आजको यात्रामा आफ्नो सुविधा र मनको शान्तिलाई पनि महत्त्व दिनुहोस्। योजना परिवर्तन भयो भने केवल अरूलाई खुसी पार्नका लागि असहज परिस्थितिमा बसिरहनु आवश्यक छैन। भाग्यको कुरा गर्दा आज नरम तर स्पष्ट व्यवहारले तपाईलाई फाइदा दिनेछ। कुनै कुरा तुरुन्तै स्वीकार नगरी केही समय पर्खनु, सही प्रश्न सोध्नु वा आवश्यक ठाउँमा अहिले होइन भन्न सक्नु नै तपाईको लागि शुभ साबित हुन सक्छ। तपाईको आकर्षण र राम्रो व्यवहार कायम राख्दै आफ्नो व्यावहारिक सोचलाई पनि साथ दिनुहोस्। आज स्पष्टता आफैमा एउटा ठूलो अवसर बन्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन घर परिवार, अध्ययन, भविष्यको योजना वा कुनै महत्त्वपूर्ण निर्णयसँग सम्बन्धित कुराले तपाईको मनमा गहिरो प्रभाव पार्न सक्छ। कसैको विचार वा भनाइले तपाईको भित्री चिन्तालाई छोएको महसुस हुन सक्छ, तर हरेक कुरालाई बहसमा परिणत गर्न आवश्यक छैन। आज आफूलाई वास्तवमा के कुराले तनाव दिइरहेको छ भन्ने बुझ्नुहोस्। दैनिक जीवनको कुनै सानो व्यवस्थापन वा व्यवहारिक सुधारले ठूलो मानसिक बोझलाई पनि हल्का बनाउन सक्छ। कामकाजको क्षेत्रमा अध्ययन, तालिम, कागजात, यात्रा, समयसीमा वा कुनै महत्त्वपूर्ण जिम्मेवारीसँग सम्बन्धित दबाव आउन सक्छ। तपाईले बनाएको ठूलो योजना र दैनिक कामको वास्तविकताबीच केही दूरी देखिन सक्छ। एउटा ढिलाइ वा समस्या देखिँदैमा आफ्नो भविष्यको योजनामाथि नै शङ्का नगर्नुहोस्। अहिले गर्नुपर्ने कामलाई एक-एक गर्दै पूरा गर्नुहोस् र त्यसपछि मात्र ठूलो निर्णयबारे सोच्नुहोस्। धैर्य र निरन्तरताले आज तपाईलाई सही दिशामा राख्नेछ। स्वास्थ्यतर्फ धेरै कुरा सोचिरहँदा शरीरलाई आवश्यक आराम दिन बिर्सन सक्नुहुन्छ। पाचन प्रणाली, कम्मर, शरीरको थकान वा तनावका कारण देखिने असहजतामा ध्यान दिनु राम्रो हुनेछ। नियमित समयमा खाना खानुहोस् र साँझतिर अनावश्यक कामको बोझ कम गर्नुहोस्। अनुशासनलाई आफूलाई सजाय दिने माध्यम होइन, आफ्नो स्वास्थ्य र मानसिक शान्तिको सुरक्षा गर्ने तरिकाका रूपमा लिनुहोस्। यात्रा काम, अध्ययन, भेटघाट, कागजात वा कुनै आवश्यक जिम्मेवारीसँग सम्बन्धित हुन सक्छ। योजना अनुसार सबै कुरा नहुन सक्छ, त्यसैले केही अतिरिक्त समय छुट्याएर हिँड्नु राम्रो हुनेछ। बाटोमा ढिलाइ भए पनि त्यसलाई ठूलो संकेत वा नराम्रो भविष्यवाणीका रूपमा नलिनुहोस्। वैकल्पिक बाटो वा अर्को योजना तयार राख्दा मनमा अनावश्यक तनाव कम हुनेछ। भाग्यको कुरा गर्दा आज अनुशासन र सही दृष्टिकोणले तपाईलाई साथ दिनेछ। अनुभवी व्यक्तिले दिएको सुझाव, कुनै उपयोगी सुधार वा तपाईले समयमै पूरा गरेको सानो जिम्मेवारीले पछि ठूलो फाइदा दिन सक्छ। आफ्नो ठूलो लक्ष्यलाई ध्यानमा राख्दै अहिलेको सीमालाई पनि सम्मान गर्नुहोस्। आज सानो जिम्मेवारीलाई राम्रोसँग पूरा गर्नु नै भविष्यका लागि शुभ कदम बन्न सक्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन साथीभाइ, सामाजिक सम्बन्ध वा कुनै रमाइलो योजनाले तपाईको मनमा अपेक्षाभन्दा बढी भावना जगाउन सक्छ। सामान्य रूपमा हाँसेर टारिदिने कुराले पनि आज मनलाई छोएको महसुस हुन सक्छ। कसैको विचार, रमाइलो कुराकानी वा भेटघाटले तपाईलाई विशेष महसुस गराउन सक्छ, तर त्यसैको आधारमा ठूलो निष्कर्ष निकाल्नु उचित हुँदैन। आकर्षण र उत्साहलाई महसुस गर्नुहोस्, तर मानिसको वास्तविकता उसको निरन्तर व्यवहारबाट बुझ्ने प्रयास गर्नुहोस्। कामकाजको क्षेत्रमा पनि नयाँ विचार, समूहको योजना वा भविष्यसँग सम्बन्धित कुनै प्रस्ताव आउन सक्छ। सोच निकै राम्रो र आकर्षक लागे पनि त्यसलाई व्यवहारमा उतार्न के कस्ता जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने कुरा पहिले बुझ्नुहोस्। अरूको उत्साहमा आएर आफूले पूरा गर्न नसक्ने प्रतिबद्धता नगर्नुहोस्। प्रेरणालाई जोगाउँदै त्यसमा आवश्यक योजना र संरचना थप्नुभयो भने तपाईको विचारले भविष्यमा राम्रो परिणाम दिन सक्छ। स्वास्थ्यतर्फ आज मानिस, योजना र भावनाबीच ध्यान धेरै ठाउँमा बाँडिन सक्छ। त्यसका कारण शरीरमा बेचैनी वा थकान महसुस हुन सक्छ। विशेष गरी कम्मर, तिग्रा वा निद्राको तालिकामा ध्यान दिनु राम्रो हुनेछ। समयमा खाना खानुहोस्, केही समय खुला हावामा हिँड्नुहोस् र राति धेरै ढिलोसम्म फोन वा सन्देशमा व्यस्त नरहनुहोस्। रमाइलो गर्न खोज्दा आफ्नो शरीरलाई अत्यधिक थकाउन नदिनुहोस्। यात्रा साथीभाइसँग घुम्न, मनोरञ्जन, भेटघाट वा सिर्जनात्मक कामका लागि हुन सक्छ। कसैको समय वा योजनामा परिवर्तन आउन सक्ने भएकाले यात्रा योजनालाई केही लचिलो राख्नु राम्रो हुनेछ। अचानक भएको कुनै सानो घुमाई वा बीच बाटोको रोकाई रमाइलो पनि हुन सक्छ। तर यात्राले तपाईलाई हल्का र खुसी बनाओस्, थप अन्यल वा तनाव होइन भन्ने कुरालाई प्राथमिकता दिनुहोस्। भाग्यको कुरा गर्दा आज रमाइलो कुरालाई धेरै ठूलो अर्थ नदिँदा भाग्यले साथ दिनेछ। साथीको सन्देश, सिर्जनात्मक विचार वा सहज भेटघाटले तपाईको दिनलाई राम्रो बनाउन सक्छ। तर कुनै क्षणिक आकर्षणलाई भविष्यको निश्चित संकेत नठान्नुहोस्। अपेक्षा कम राखेर वर्तमानको आनन्द लिनुभयो भने आजको सकारात्मक ऊर्जा अझ राम्रोसँग अनुभव गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन तपाईको व्यक्तिगत जीवनमा आफ्नो मूल्य, समय र मेहनतबारे सोच्ने अवस्था आउन सक्छ। नजिकका सम्बन्धमा पनि तपाईले दिएको प्रयासको कदर भइरहेको छ कि छैन भन्ने कुरा मनमा उठ्न सक्छ। तपाईको समय र आवश्यकतालाई सम्मान गर्ने मानिसहरूलाई महत्त्व दिनुहोस्। आफूलाई सधैँ कम प्राथमिकतामा राख्ने बानी छ भने आज त्यसलाई परिवर्तन गर्ने समय हो। पैसा, समय वा आफ्नो उपलब्धतासँग सम्बन्धित एउटा स्पष्ट सीमा राख्न सक्नुभयो भने सम्बन्ध पनि अझ सहज र इमान्दार बन्न सक्छ। कामकाजको क्षेत्रमा भने तपाईको प्रतिष्ठा र आर्थिक पक्षबीच राम्रो सम्बन्ध बन्ने सम्भावना छ। तपाईको कामको प्रभाव, सिप र जिम्मेवारीले भविष्यमा फाइदा दिने संकेत देखिन्छ। कुनै महत्त्वपूर्ण कुराकानी, राम्रो प्रस्तुति वा आर्थिक निर्णयले तपाईको व्यावसायिक स्थिति बलियो बनाउन सक्छ। आज आत्मविश्वास देखाउनुहोस्, तर हतारमा निर्णय नगर्नुहोस्। आफ्नो मेहनतको मूल्य बुझेर स्पष्ट मापदण्डका साथ अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। स्वास्थ्यतर्फ काम र जिम्मेवारीको बोझ धेरै हुँदा शरीरलाई बेवास्ता नगर्नुहोस्। घुँडा, हड्डी, छाला वा दाँत कस्ने जस्तो तनावमा ध्यान दिनु राम्रो हुनेछ। समयमा खाना खानुहोस्, आफ्नो काम गर्ने ठाउँ व्यवस्थित राख्नुहोस् र केही समय आर्थिक वा काम सम्बन्धी सोचबाट टाढा रहेर आराम गर्नुहोस्। अनुशासन आवश्यक छ, तर आफूलाई निरन्तर आलोचना गरिरहनु आवश्यक छैन। शरीरलाई सहयोग गर्ने किसिमको दिनचर्या अपनाउनुहोस्। यात्रा काम, बैंकिङ, कुनै औपचारिक भेटघाट वा महत्त्वपूर्ण सामान तथा कागजातसँग सम्बन्धित हुन सक्छ। पैसा, कागजात र समयको व्यवस्थापन पहिले नै मिलाउनुहोस्। सकेसम्म सिधा र सहज बाटो रोज्नु राम्रो हुनेछ। आजको यात्रा कुनै व्यावहारिक काम पूरा गर्न वा भविष्यका लागि उपयोगी कुरा सुरक्षित गर्न सफल हुन सक्छ। भाग्यको कुरा गर्दा परिपक्व र सोचेर गरिएका निर्णयले तपाईलाई फाइदा दिनेछन्। कुनै प्रभावशाली व्यक्ति, राम्रो सम्पर्क, उपयोगी खरिद वा काममा प्राप्त प्रशंसाले तपाईको मेहनत सही दिशामा गइरहेको संकेत दिन सक्छ। आफ्नो महत्वाकांक्षा र आर्थिक स्रोतबीच सन्तुलन राख्नुहोस्। आज आफूले गरेको मेहनतको वास्तविक मूल्य बुझेर निर्णय लिनु नै तपाईको लागि शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन कुनै कुराकानीले तपाईको सोचलाई नयाँ दिशा दिन सक्छ, तर त्यसैसँगै कसैले भनेको कुराको वास्तविक अर्थ के हो भन्ने प्रश्न पनि मनमा उठ्न सक्छ। ठूलो विचार र सानो विवरणबीचको फरक आज स्पष्ट रूपमा देखिन सक्छ। कुनै सम्बन्ध वा योजनालाई तुरुन्तै निष्कर्षमा पुर्याउनुभन्दा सरल प्रश्न सोध्नुहोस् र वास्तविकता बुझ्ने प्रयास गर्नुहोस्। साझा सोच र मूल्यहरू वास्तवमै मिल्छन् कि केवल राम्रो सुनिएका मात्र हुन् भन्ने कुरा आज व्यवहारबाट बुझ्न सकिनेछ। कामकाजको क्षेत्रमा अध्ययन, लेखन, तालिम, यात्रा, कागजात वा महत्त्वपूर्ण सन्देशसँग सम्बन्धित काममा ध्यान दिनुपर्नेछ। आफ्नो विचार प्रस्तुत गर्ने क्षमता राम्रो रहनेछ, तर कुनै जानकारी अरूलाई सुनाउनु अघि तथ्यहरू एकपटक फेरि जाँच गर्नु आवश्यक छ। ठूलो सोच राख्नु राम्रो हो, तर त्यसलाई स्पष्ट र सही शब्दमा प्रस्तुत गर्न सक्नुपर्छ। कुनै कुरा अनुमानका आधारमा अघि बढाउनुभन्दा प्रमाणित जानकारी लिएर निर्णय गर्नु आज तपाईका लागि बढी फाइदाजनक हुनेछ। स्वास्थ्यतर्फ धेरै कुरा एकैपटक सोच्दा मानसिक थकान र ध्यान छरिने समस्या आउन सक्छ। आँखामा थकान, बेचैनी वा सास फेर्दा तनाव महसुस हुन सक्छ। केही समय बाहिर हिँड्नुहोस्, पर्याप्त पानी पिउनुहोस् र लगातार सन्देश तथा फोनबाट केही समय विश्राम लिनुहोस्। सबै कुराको उत्तर एकैपटक खोज्न आवश्यक छैन। एउटा महत्त्वपूर्ण कामलाई प्राथमिकता दिएर अघि बढ्दा मन र शरीर दुवै सहज हुनेछ। यात्रा अध्ययन, कागजात, छोटो भ्रमण वा कुनै महत्त्वपूर्ण कुराकानीका लागि हुन सक्छ। निस्कनु अघि टिकट, ठेगाना, समय र आवश्यक सन्देशहरू फेरि जाँच गर्नु राम्रो हुनेछ। सानो गल्ती वा अनुमानका कारण अनावश्यक घुमाउरो बाटो पर्न सक्छ।
यात्राको क्रममा कुनै अर्थपूर्ण भेट वा नयाँ विचार प्राप्त हुन सक्छ, त्यसैले खुला मन राख्नुहोस् तर व्यावहारिक पक्षलाई नबिर्सनुहोस्। भाग्यको कुरा गर्दा आज कुनै कुरालाई विश्वास गर्नुअघि त्यसलाई राम्रोसँग जाँच गर्नु नै तपाईका लागि शुभ हुनेछ। उपयोगी जानकारी, अनुभवी व्यक्तिको सुझाव, सही सम्पर्क वा आफूले समयमै पत्ता लगाएको सानो गल्तीले भविष्यको ठूलो समस्या रोक्न सक्छ। तपाईको ठूलो सोच र दैनिक व्यवहारबीच तालमेल मिल्यो भने आजको अवसर अझ बलियो बन्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन कुनै सम्बन्धमा विश्वास, सहयोग वा भावनात्मक आदान प्रदानसँग जोडिएको विषयले तपाईको ध्यान तान्न सक्छ। तपाई अरूको मनमा के चलिरहेको छ भन्ने कुरा सहजै महसुस गर्न सक्नुहुन्छ, तर अनुमानकै आधारमा निर्णय गर्दा परिस्थिति झन अन्यलपूर्ण बन्न सक्छ। कसैलाई थप सहयोग वा समय दिनुअघि वास्तविक अवस्था स्पष्ट रूपमा बुझ्नुहोस्। नरम तर स्पष्ट सीमा राख्न सक्नुभयो भने आत्मीयता कायम राख्दै आफ्नो मनलाई पनि सुरक्षित राख्न सक्नुहुनेछ। कामकाजको क्षेत्रमा पैसा, साझा जिम्मेवारी, भुक्तानी वा कुनै निजी सम्झौतासँग सम्बन्धित विषयमा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। सबैले एउटै कुरा बुझेका छन् भन्ने अनुमान नगर्नुहोस्। कुनै काममा पैसा, कमिसन, कर वा गोप्य जानकारी जोडिएको छ भने विवरण स्पष्ट रूपमा बुझेर सम्भव भए लिखित रूपमा सुरक्षित राख्नुहोस्। तपाईको दयालु स्वभाव राम्रो गुण हो, तर आज त्यसकै कारण आफ्नो समय, मेहनत वा मूल्यमा सम्झौता नगर्नुहोस्। स्वास्थ्यतर्फ भावनात्मक वा आर्थिक चिन्ताले शरीरमा पनि असर पार्न सक्छ। थकान, अनावश्यक मिठो खाने इच्छा, कम्मरमा तनाव वा शरीर भारी भएको महसुस हुन सक्छ। सरल र समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र धेरै तनावपूर्ण कुराकानीबाट केही समय टाढा रहनुहोस्। अरूको समस्या समाधान गर्ने जिम्मेवारी आफूले मात्र लिनुपर्ने आवश्यकता छैन। वास्तविक जिम्मेवारी र अरूले दिएको अनावश्यक दबावबीच फरक छुट्याउन सक्नुभयो भने मन र शरीर दुवै सहज हुनेछ। यात्रा, ब्याङ्किङ, कुनै निजी भेटघाट, साझा काम वा अरू कसैको आवश्यकतासँग सम्बन्धित हुन सक्छ। पैसा, रसिद, आवश्यक कागजात र समयको विवरण राम्रोसँग जाँच गर्नुहोस्। अनावश्यक रूपमा लामो वा भावनात्मक रूपमा थकाउने बाटो रोज्नुभन्दा छोटो र सहज यात्रा उपयुक्त हुनेछ। जहाँ गए पनि फर्किँदा मन अझ स्पष्ट र हल्का हुने किसिमको योजना रोज्नुहोस्। भाग्यको कुरा गर्दा आफ्नो मूल्य र सीमाको रक्षा गर्दै दयालु रहन सक्नु नै तपाईका लागि शुभ हुनेछ। कुनै भुक्तानी सचिनु, महत्त्वपूर्ण कुरा समयमै थाहा पाउनु वा प्रतिबद्धता गर्नु अघि केही समय रोकिनुले तपाईलाई फाइदा दिन सक्छ। आज अवसर ठूलो र स्पष्ट रूपमा नआए पनि सानो निर्णयले तपाईलाई अनावश्यक बोझबाट बचाउन सक्छ। आफ्नो उदारतालाई विवेकसँग मिलाएर प्रयोग गर्नुहोस्। आजको राशिफलमा तपाईले आफ्नो राशि अनुसार दिनका सम्भावना र सावधानीका कुराहरू थाहा पाउनुभयो। याद राख्नुहोस्, राशिफलले दिने संकेतलाई सकारात्मक रूपमा लिएर सही निर्णय गर्ने जिम्मेवारी भने आफ्नै हुन्छ। यदि तपाईलाई आजको राशिफल उपयोगी लाग्यो भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो राशि कमेन्टमा लेख्नुहोस् र यस्तै दैनिक राशिफलका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। भोलि फेरि नयाँ राशिफल र नयाँ संकेतहरूका साथ भेटौँला। तबसम्म तपाईको दिन सुखद, शान्त र शुभ रहोस्।